ड ड डाङ्ग्डुङ्गे ड ड ड।
तैँले मेरो नामै बेच्ने भयो नि गाउँमा।
होइन, तपाईँको नाम चाहिँ कसरी चाहिँ बेचिन्छ हो दाइ?
होइन प्याक्ची, त गएर त्यहाँ बुढी कन्या, ए सरी बुढी कन्या पो भनेछ, त गएर त्यहाँ भाउजूलाई भन्यो भने भाउजूले मलाई नामर्द भनेर भन्दैन? यति कुरा त ऊ आफैले भन्न सकेन भनेर।
मेरो प्यारो अनि डरपोक दाइको सातो उडाइदिएको नि, सातो त गयो नि। हेर्नु त मेरो दाइको सातो गएको। नाइ, मलाई त भाउजू चाहिन्छ के, तर मलाई भाउजू त ल्याएर दिनुहुन्छ नि।
होइन कस्तो कुरा गरेको यार बहिनी तैँले? बरु बजारमा जे किन भन् म त्यो किनेर ल्याइदिन्छु, यो भाउजूलाई चाहिँ कसरी ल्याउने यार? यहाँ कनेक्सन मिलाउनु कम त गाह्रो भइरहेछ मलाई।
बिचरा मेरो दाइ, त्यही भएर त म गरम ल्याइन्छु भनेको नि। मलाई पनि जान दिनुहुन्न, आफू पनि जान सक्नुहुन्न।
है उसले मलाई मन पराउँछ पराउँदैन त्यो त मलाई थाहा छैन, अनि तैँले कुरा गरेर हुन्छ प्याक्ची? हँ यति प्यारी बहिनीको माया त्यागेर म अरूको माया खोजिहिँड्छु? हँ भन् त केटी।
अनि बिहे गर्यो भन्दैमा तपाईँलाई तपाईँको बहिनीले माया गर्दैन त?
हेर बहिनी, हतारको काम लतार, त्यसपछि पुऱ्याइदिन्छ कतार। बडाए भाउजू चाहिने।
नाइ, मलाई त भाउजू चाहिन्छ के।
होइन यो केटीलाई एउटा औँलाले गाला पड्काइदिने क्या हो? रिसाउनु जस्तो कहाँ सजिलो छ र बहिनी।
राजु, ए राजु, होइन यो आज कहाँ गएको छ?
सिर्फे सफा गर्दै होला नि महाराज धीराजको।
होइन यो आज एमएलए के भएको छ? छुच्ची माउपतिले आफ्नै चलालाई ठुङ्गा जस्तै टक्क टक्क के ठुङ्गिरहेछ? यसको कुरा सुनेर त मेरो त कपालै फुल्न लागिसक्यो।
कपाल फुल्न नि तेरो तक्लीमा कपाल हुनु पर्यो नि।
रहर छौ अर्का घर गएर बिथा बिथा गर्ने रहरेपछि खान्छौ त टाउकोमा टुटुल्को उठ्ने गरी जक्को जटारो। यो कुरा सुन्दा त ख्याल स्वाद लागेन।
सुन्नु त दाइ, यो फुके बुढाले भन्न खोजेको के हो?
के भन्नु र, स्कुल गएर पढ्नु छोडेर अर्काको लमी गरी हिँड्छौ, उठ्छ त टाउका टुटुल्का।
होइन हौ केटा, यो फोके बुढाले त कुरो घुमाइ घुमाइ मतिर पो ल्याउने जमर्को गरे जस्तो लाग्यो त मलाई त।
ठ्याक्कै भ्याउजी पाएन हेर्नु दाइ, तर हो कि हो कि जस्तो चाहिँ लाग्यो है, राम्रोसँगले ठम्याउनु पर्यो।
हो केटा, आजै तैँले राम्रोसँग ठम्याइस्। ओ फोके बुढा, के भन्नु खोज्या?
के भन्नु र, जे देख्छ त्यही भन्छ, जे सुन्छ त्यही भन्छ। अनुहारै नपर्दा आएपछि सुना दाँत त होइन, सुना जुत्तै लाएर हिँडे पनि कुनै केटीहरूले हेर्ने होइनन्।
होइन केटा, यो फोके बुढाले चाहिँ अहिले चाहिँ मलाई भनेको भनेर चाहिँ पुष्टि भयो केटा। होइन है फोके बुढा, एक दिन म यस्तो बिहे गर्छु कि तिम्रै आँखाको सामु डाँडा काँडा थर्किने गरी बिहे गरेर लिएर आउँछु। यो कुरा चाहिँ लेखिराख हेर।
तिम्रो बिहे नेपालको संविधान हो र लेखेर राख्न? उहाँ कति कुरा संविधान लेख्न बिर्सिँदा त भइरहेछ, तिम्रो बिहेको लेखेर राख्दा।
होइन फोके बुढा, होइन तिमीले अर्कालाई प्याच्च प्याच्च नभनुन्जेलसम्म खान पच्दैन।
बाटो बाटो किन अल्झिन्न त? उताबाट फोके बुढा आएको देखेपछि अर्को बाटो छड्के हिँड्न जाने होइन?
हेत्तेरिका, फोके बुढाले दिमाग खराब गरे नि यार। हिँड केटा, साह्रै थकाइ लाग्यो, एकछिन जाउँ त त्यहाँ मन्दिरतिर, एकछिन हावा खाएर बसौँ है। हिँड
हेर्नु दाइ, तपाईँले बिहे गर्छु भनेर त फुर्ती लाउनु भयो। अस्ति त भाउजूले प्लास्टिकको जगले झट्टी हान्नुभयो, त्यसको साटो अरू नै परिदियो भने केटो त सुकिन्छ त।
हेत्तेरी केटा, उसले पनि ज्यानै लिने गरी हानेको होइन कि केटा। केटी मान्छे हो, सुरसुरमा यस्तै हुन्छ क्या।
हेत्तेरी दाइ, तपाईँलाई अझै आँट्छ, अझै आँट्छ, कुरा गर्छ।
होइन हो केटा, मेरो अनुहार हेर्नै नहुने खालको छ कि क्या हो, खालि उता उता मुन्टो पटाएर छ त्यहाँ।
हेर्नु दाइ, तपाईँको अनुहार जस्तो भए पनि तपाईँको लागि म ज्यानै माया मारेर दिन सक्दिनँ नि दाइ यार।
हेत्तेरी केटा, तैँले अहिले मलाई सहयोग गरिराख न, तेरो पनि त पालो आउँछ नि हौ केटा। कुनै दिन म पनि त तँलाई सहयोग गर्छु नि यार।
पर्दैन मलाई सहयोग गर्न, मेरो त सेटिङ मिलिसकेको छ।
ए के भन्छ यसले? होइन, मेरो भन्दा तैँले पहिला नै सेटिङ मिलाइसकिस् रे। कसरी मिलाइस् नि केटा, कसरी?
हेर्नु दाइ, त्यसको लागि केही पनि गर्नु पर्दैन, चट्ट हल्का मुस्कान दिने, मुस्कान दिइसकेपछि उसले पनि हल्का मुस्कान दिन्छ, त्यसपछि नजिकिँदै नजिकै गइन्छ, नजिक नजिक हुँदै गइसकेपछि बोल्न थालिन्छ, बोलिसकेपछि त सकिगयो नि, मुस्कान चाहिँ दिने बनाउनु पऱ्यो क्या दाइ। कहाँ तपाईँले जस्तो सुनको दाँत लाएर हिँ गरेर हिँडेर हुन्छ।
तैँले पनि मलाई हेपे केटा?
हेपेको होइन हौ दाइ, साँच्चीकै भनेको।
होइन, केटी चाहिँ को हो केटा, मलाई भन त, भन्न, म पनि सुनौ।
हेत्तेरीको दाइ, सबै थुक तपाईँलाई भनेर कहाँ हुन्छ, हिँड्नु जाउँ।
जाने नै पो हो, हिँड त।
भाउजू नमस्ते।
ए नमस्ते बाबु, आउनु न यता बस्नु, यहाँ बस्नु। सुँगुरलाई चारो दिएर आएको मैले,
ए दाइ कता जानु भाउजू?
उता गाउँतिर गएको होला, अघिसम्म त यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ गाउँतिर घुम्नु जानुभयो होला। के काम थियो?
होइन काम त खासै केही थिएन, यसो आउँदै गर्दा भेटौँ भनेर।
केही काम नभए त भाइ कहिले पनि आउनु नथ्यो हाम्रो घरतिर।
होइन भाउजू, अस्ति दाइले अलिकति पैसा चलाउनु भएको थियो, यतिखेर मेरो बाइक बिग्रिनु पर्ने, फेरि ठ्याक्कै मसँग पैसा पनि छैन, त्यही भएर त्यही पैसा दिनुहुन्थ्यो भनेर निस्केको।
केही न केही थियो भन्ने त मलाई शङ्का लागिरहेको थियो होइन? कति चलाएको छ?
धेरै त होइन भाउजू, 5000 जति चलाएको थियो।
जसरी लिनुहुन्छ उसैसँग लिनु, कति ठाउँ तिरेर सक्नु बाबु मैले, म त सक्दिनँ।
होइन नझर्किनु न भाउजू, जसरी लिनुपर्छ म दाइसँग लिइहाल्छु, तपाईँसँग माग्न आएको होइन नि।
नमस्कार अध्यक्षज्यू।
नमस्ते दाइ, नमस्ते।
अनि घरमा आउने पाहुनालाई पानी सानी दिनु पर्दैन? अस्ति घरमा चिसो डिउ पनि ल्याएर राखिरहेको थिएँ। चिसो ल्याएन?
चिसो रे तँलाई।
छैन, अर्काको ऋण खाएको छ, भिडेको छ। त्यसलाई
तपाईँहरू के चाल हो यार, घरमा मान्छे आउँदा नि जुधी बस्ने।
जो पनि आओस्, भएको कुरा गर्छु म, नभए गर्दिनँ।
ओ अध्यक्षज्यू एकछिन पर्खिनु न, बस्नु बस्नु। अध्यक्षज्यू अध्यक्षज्यू।
के हो दाइ, घरमा अपहरण गरे पुगेन, फेरि पछि पछि आएको?
अनि दाजुभाइको कुरामा कहाँ घरमा आएको त?
के तपाईँ जङ्गलतिर बस्नुहुन्छ र? टोलीहरू जङ्गलमा फर्केर धेरै भइसक्यो त, कहिले दिनु मेरो पैसा?
मिलाइहाल्छु नि, जाउँ हेर्नु।
अनि हाम्रो दाइ चाहिँ कहाँ जानु भन्नु राजु?
जानुभयो होला नि बुढी कन्या भाउजूतिर।
अनि तिमी चाहिँ नगएको आज?
ए म नगएको, दाइलाई माया गर्न आउँदैन।
अनि तिमीलाई माया गर्न आउँछ भने सिकाइदेऊ नि त मेरो दाइलाई।